जय मसीह। सम्पूर्ण प्रभुका प्रियजनहरूमा देशका विभिन्न ठाउँ विभिन्न स्थानबाट हेर्दै रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईहरूको सामु फेरि पनि भिन्नै किसिमको भिडियो ल्याएर उपस्थित भएको छु। कृपया सुरुदेखि अन्तिम क्षणसम्म हेरेर साथ दिनुहोला। मण्डली परिवार, आज तपाईँ र मैले देख्न सक्छौँ, तपाईँ र मैले आफ्नै आँखाले छर्लङ्ग देखिराखेका छौँ कि विभिन्न किसिमको महामारीहरू, विभिन्न किसिमको प्रकोपहरू आइराखेको छ अनि विभिन्न किसिमको लडाइँ झगडाहरूको कुराहरू हामी सुनिराखेका छौँ र विभिन्न किसिमका घटनाहरू समाजमा घटिराखेको कुराहरू पनि हामीले सुनिराखेका छौँ। यी सबै घटनाहरूले तपाईँ र मलाई सचेत गराइराखेको छ, तपाईँ र मलाई जानकारी गरिराखेको छ कि तपाईँ र म परमेश्वरमा रहन सकौँ, तपाईँ र म परमेश्वरमा बलियो भइकन जिउन सकौँ, तपाईँ र मैले परमेश्वरको उपस्थितिको खोजी गर्न सकौँ, तपाईँ र म परमेश्वरको सम्बन्धमा रहन सकौँ। किनकि यो घटनाले परमेश्वरको दोस्रो आगमन नजिकै छ भन्ने कुराको जानकारी गराइराखेको छ। के आज तपाईँ र मैले पनि परमेश्वरको त्यो दोस्रो आगमनको प्रतीक्षा गरिराखेका छौँ त? हो, आज परमेश्वरको दोस्रो आगमनको प्रतीक्षा आज तपाईँ र मैले गरिराखेका छौँ भने मण्डली परिवार तपाईँ र म तयार अवस्थामा बस्नुपर्ने हुन्छ। उत्सुकताका साथ परमेश्वरको प्रतीक्षा गर्नुपर्ने हुन्छ। के आज तपाईँ र मैले प्रतीक्षा गरिराखेका छौँ त परमेश्वरको? हामी भर्खरै मात्रामा देखिराखेका छौँ कि कोरोना महामारीको कारणले गर्दा करोडौँ मानिसहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। धेरैको परिवारहरू एउटा पनि नरहिकन सबै नष्ट भएको छ कोरोनाको कारणले गर्दाखेरि। धेरै बालबालिकाहरू टुहुरा भएका छन्, धेरै आमा बुवाहरूले आफ्नो छोराछोरीहरू गुमाउनु परेको छ र भर्खरै मात्रामा देशमा लडाइँ भइराखेको कुराहरू पनि हामी सुनिराखेका छौँ। त्यसकारण यो समय चाहिँ तपाईँ र म तयारी हुने समय हो। यो समय भनेको चाहिँ तपाईँ र म परमेश्वरको नजिक भइकन जिउने समय हो। अहिले हामी अन्तिम समयमा पनि हामी परमेश्वरमा भइकन हामी जिउन सकेका छैनौँ भने तपाईँ र मैले आफैलाई धोका दिइराखेका छौँ। हालेलुया। तपाईँ र मैले आफैलाई धोका दिइराखेका छौँ। त्यसैले जाँच्नुहोस् प्रिय मण्डली परिवारहरू, आफैले आफैलाई जाँचेर परमेश्वरको अधीनतामा जिउन थाल्नुहोस् र परमेश्वरको इच्छा अनुसारको जीवन जिउन थाल्नुहोस्। किनकि परमेश्वरले भन्नुभयो कि मलाई प्रभु प्रभु भन्ने सबै मेरो राज्यमा प्रवेश गर्न पाउने छैन। मलाई प्रभु प्रभु भन्ने सबै मेरो राज्यमा प्रवेश गर्न सक्ने छैन। आज प्रभु भन्ने त धेरै मानिसहरू छन्, तर त्यो व्यक्तिहरूले चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैन। जुन व्यक्तिले परमेश्वर पिताको इच्छा पुरा गर्छ, जुन व्यक्तिले परमेश्वर पिताले चाहनु भएको छ त्यो कुरालाई पुरा गर्दछ, हो आज त्यही व्यक्ति मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछ। अब हामी समयको अन्तिममा भएको कारणले गर्दाखेरि अब धेरै मानिसहरूको प्रेम चाहिँ सेलाएर जानेछ। त्यसैले त परमेश्वरको वचनले के भन्दछ भने दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। मत्ती 24:12 पदमा तपाईँ हेर्न सक्नुहुन्छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। आखिरी दिनहरूमा समयको अन्तिममा चाहिँ दुष्टताहरू बढ्ने कुराहरू हामी पाउँदछौँ बाइबलमा। परमेश्वरको वचनमा चाहिँ हामी पाउँदछौँ कि दुष्टताहरू बढ्ने कुराहरू, अनिकालहरू पर्ने कुराहरू, भोकमरीहरू पर्ने कुराहरू अनि विभिन्न किसिमको रूढी महामारी आउने कुराहरू हामी मत्तीको पुस्तक 24तिर अनि लुकाको पुस्तक 21तिर हेऱ्यौँ भने पनि हामी त्यहाँ पाउन सक्छौँ। त्यसैले यी सबै कुराहरू तपाईँ र मैले आफ्नै आँखाले देखिसकेका छौँ। यी सबै घटनाहरू घटिराखेको छ तपाईँ र मेरो बिचमा। त्यसैले यो समयमा तपाईँ र मैले आफैलाई जाँचिकन परमेश्वरको इच्छा अनुसारको जीवन जिउन थाल्नु पर्दछ। परमेश्वरको इच्छा अनुसारको जीवन जब तपाईँ र मैले जिउन थाल्छौँ अनि परमेश्वर तपाईँ र ममा प्रसन्न हुनुहुन्छ, तपाईँ र मसँग खुसी हुनुहुन्छ। हामी लुकाको पुस्तक 12:53 हामी हेर्न सक्छौँ। तपाईँहरूको लागि म पढेर सुनाउने छु। लुकाको पुस्तक 12:53 यहाँ यसो लेखिएको छ, तिनीहरूमा विभाजन हुनेछ, बाबुको विरुद्धमा छोरा र छोराको विरुद्धमा बुवा, आमा छोरीको विरुद्धमा र छोरी आमाको विरुद्धमा, सासू आफ्नो बुहारीको विरुद्धमा र बुहारी सासूको विरुद्धमा हुनेछन्। हालेलुया। यो चाहिँ अन्तिम दिनको कुराहरू परमेश्वरको वचनले भन्दछ। अन्तिम दिनमा चाहिँ विभाजनहरू हुनेछ। बुहारी सासूको विरुद्धमा, छोरा बुवाको विरुद्धमा र बुवा छोराको विरुद्धमा, अनि छोरी आमाको विरुद्धमा र आमा छोरीको विरुद्धमा हुने कुराहरू हामी यहाँ देख्न सक्छौँ। यो कुराहरू, यो वचनहरू पुरा हुनु एकदमै आवश्यकता छ र पुरा भइराखेको पनि छ। र यहाँ परमेश्वरको वचनले भनेअनुसार परमेश्वरको यो अगमबाणीको वचन पुरा भइराखेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ आफ्नै श्रीमतीको विरुद्धमा श्रीमान उठिराखेको छ। डिजल पेट्रोलहरू छर्केर उसलाई नाश गर्न खोजिराखेको छ, नाश गर्दैछ। के यो अन्तिम समयको चिन्ह होइन त? हो, आज परमेश्वर यस्तै घटनाहरूद्वारा तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। हामी समयको अन्तिममा छौँ भन्ने कुरालाई परमेश्वरले अवगत गरिराख्नु भएको छ। परमेश्वर तपाईँ र मसँग बोलिराख्नु भएको छ यी घटनाहरूद्वारा। तपाईँ र मैले बुझ्नुपर्ने समय आएको छ। यदि तपाईँ र म यो समयमा पनि हामी बुझेनौँ भने, यो समयमा पनि हामी आफूले आफैलाई तयार गरेनौँ भने, र यो समय पनि तपाईँ र म पश्चातापी जीवन जिएनौँ र पश्चाताप गरेर आफ्नो पापबाट फर्केनौँ भनेपछि हामी फेरि पनि परमेश्वरको दण्ड तपाईँ र ममा पर्नेछ र हामी अन्त्यमा ठुलो आगोको भट्टीमा पर्ने जोखिममा पुग्नेछौँ। त्यसैले मण्डली परिवार, तपाईँ र मैले सोचौँ, तपाईँ र मैले विचार गरौँ, आफैलाई जाँचौँ र परमेश्वरको इच्छा अनुसारको जीवन जिउन थालौँ। र यति मात्र नभइकन हामी यहाँ देख्न सक्छौँ,
कर रही है, हैं? गड्ढे में डाल रही है क्या ये? ओ भाई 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 भाई, ओ ये पागल हो गई है क्या? हैं? ये पागल हो गई है क्या? ओ भाग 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 भाग, बच्चा रो रहा है, ओ बच्चा रो रहा है, बच्चा रो रहा है। ओ मैडम ये क्या कर रही है? ओ बच्चा उठा, बच्चा उठा, बच्चा उठा, ये क्या कर रही है?
आफैले जन्म दिएको छोरीलाई
क्या कर रही है यहाँ पे? ये गड्ढा क्यों खोदा है तूने?
खाल्डो खनेर खाल्डोमा पुर्दै गरेको कुराहरू हामी यहाँ पाउँदछौँ।
गड्ढा क्यों खोदा है पहले बता। बच्चे को लेकर क्या गड्ढा क्यों खोदा है बोल? बच्चा क्यों रो रहा है? जल्दी बता।
यहाँ छोरीको विरुद्धमा आमा भइराखेको छ, किनकि यो वचन चाहिँ पुरा भएको छ।
क्यों मार रही बेटी को? तो लड़की होने के ससुराल वाले मार रहे तो तुम ऐसा दबा दोगे?
वचन पुरा हुनु आवश्यकता छ,
ये क्या कर रखा है? ये कोई तरीका है?
किनकि वचन पुरा भएन भने परमेश्वर चाहिँ झुटो ठहरिनुहुन्छ। हालेलुया। परमेश्वरले आफ्नो वचन पुरा गरेरै छोड्नुहुन्छ।
उहाँको वचन पुरा भएरै छोड्छ। या आफ्नै छोरीलाई खाल्डो खनेर खाल्डोमा पुरिराख्दै गर्दाखेरि ऊ आमाको हृदय चाहिँ के भयो होला, उसको हृदय चाहिँ कस्तो भयो होला, कति कठोर हृदय हो। त्यसैले त दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएको छ। वा आफ्नै छोरीप्रतिको प्रेम चाहिँ सेलाएको कारणले गर्दाखेरि, आफ्नै छोरीप्रतिको माया मोह चाहिँ नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ छोरीलाई खाल्डोमा पुरिराखेको छ। मण्डली परिवार, तर आज तपाईँ र म चाहिँ परमेश्वरको प्रेम पाएको व्यक्ति हुँ, परमेश्वरको एउटा प्रेमलाई थाहा गरेको व्यक्ति हुँ। त्यसैले परमेश्वरले तपाईँ र मेरो निम्ति आफ्नो एकलौटे पुत्रलाई पृथ्वीमा पठाउनु भयो, आफ्नो एकलौटे पुत्रलाई बलिदान गर्नुभयो भने के तपाईँ र मैले उहाँको प्रेमलाई स्मरण नगर्ने त? के तपाईँ र मैले उहाँको प्रेमलाई अनुसरण नगर्ने त? आज तपाईँ र मैले परमेश्वरको प्रेमलाई अनुसरण गरिकन, उहाँको आज्ञा अनुसार जिइकन, उहाँको आज्ञालाई अनुसरण गरिकन, पालना गरिकन आज तपाईँ र मैले परमेश्वरको महिमा गर्नुपर्दछ। विभिन्न किसिमका घटनाहरू घटिराखेको छन्, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। छोरी भएको कारणले गर्दाखेरि छोरीलाई जङ्गलमा छोडेर बाउ र आमा चाहिँ घरतिर फर्किँदै गरेको कुराहरू हामी यहाँ पाउँदछौँ।
अरे यार ये लड़की है यार, कौन पालेगा इसे, कौन इसके खर्चे झेलेगा, कौन इसकी स्कूल की फीस भरेगा, बड़ा करो पैदा करो सब कुछ इसका खर्चा वगैरह कौन, बुढ़ापे का सहारा कौन बनेगा हमारे?
क्या
लड़का होता तो कम से कम अच्छा तो रहता, लड़का
लड़की इसलिए छोड़ रहे हो ना?
हाँ भैया छोड़ रहे हैं। देखो मैं बच्चे को छोड़ सकती हूँ, अपना पति नहीं छोड़ सकती। मेरे पति को लड़का चाहिए और होगी बेबी गर्ल। तो बताइए हम क्या करें?
आफैले जन्म दिएको छोरीलाई जङ्गलमा छोड्दै गर्दाखेरि उसको हृदय के भयो त?
मैं अपने बच्चे के पीछे क्या अपना पति छोड़ दूँ, अपना घर छोड़ दूँ?
हो, आज जसले परमेश्वरको प्रेमलाई चाखेको छ त्यो व्यक्तिले मात्र आज प्रेम के हो भन्ने कुराहरू थाहा गर्न सक्दछ। नत्र संसारमा जिउने व्यक्तिहरूले आज आफ्नै छोराछोरीहरूको विरुद्धमा पनि बाउ आमा उठिराखेको छ र बाउ आमाको विरुद्धमा पनि छोराछोरीहरू उठिराखेको छ। अनि सासूको विरुद्ध बुहारी, बुहारीको विरुद्ध सासू, अनि ससुराको विरुद्ध बुहारी र बुहारीको विरुद्ध ससुरा, यस्तो कुराहरू, यस्तो घटनाहरू घटिराखेको छ। त्यसैले आज तपाईँ र मैले परमेश्वरको प्रेम अनुसार, परमेश्वरको आज्ञा अनुसार जिउनु आवश्यकता छ। परमेश्वरले गर भनेको कुराहरू गर्न र नगर भनेको कुराहरू नगर्न एकदमै आवश्यकता छ।
बेचने जा रही हूँ मैं इसको, जल्दी दे इसको इधर।
क्या कहाँ बेचने जा रही है? मैं बेचने के लिए नहीं दूंगी, तू यहाँ से जा, काम कर अपने यहाँ से।
यहाँ गई है तमाशा करने इसको लेके यहाँ से।
ये मेरा जीने का सहारा है, ये मेरे जीने का सहारा है।
समझ नहीं आता क्या, समझ नहीं आता है सारा घटिया जिंदगी नहीं जीनी, मेरे को भी ऐशो आराम चाहिए।
तो जा तू ऐसे।
इसको बेच के मुझे पैसे मिलते हैं।
अच्छा इसको बच्चे को बेचेगी, मेरे पोते को बेचेगी?
समझ नहीं, समझ
मैं मेरे बच्चे मैं अच्छा अच्छा पैदा कराया तो तभी चली आती है, तभी
बच्चा दे इधर, मैं ऐसे मारूं जो मर्जी करूं, मैंने पैदा करा है ना, मैंने करा है, होती कौन है? नहीं आती। वहां पे वो बंदा खड़ा है, पैसे लेके
मैं नहीं आता।
प्रभुलाई धन्यवाद भएको होस्।
आए,
अच्छा पैसे लेके खड़ा है,
र हामी अर्को यस ठाउँमा हेऱ्यौँ भनेपछि
इसको बेचने की आराम से बात कर मेरे से।
आराम से खर्चा लाके निकल।
क्या
आफ्नै छोरीलाई चाहिँ बिक्री गरिराखेको छ,
इसको नहीं हाथ लगाएगी,
क्यों लगाएगी हाथ?
जसको श्रीमान चाहिँ बित्नु भएको हुन्छ विदेश जाँदै गर्दा, जसको श्रीमान चाहिँ
क्या तू नहीं हाथ लगाएगी इसको? और बेचने की धमकी देती है। हाँ बच्चे बेचने के लिए होते होंगे तेरे मार के देख जरा।
पैसा कमाउनको लागि अनि पैसा कमाएर घर परिवारलाई घाँस बाँस र कपास जुटाउनको लागि कन्डक्सन लाइनमा विदेश जानुभएको हुन्छ र विदेशमा माथिबाट खसेर उहाँले चाहिँ ज्यान गुमाउनु भएको हुन्छ र उहाँको चाहिँ छोरी हुन्छ। अनि त्यो छोरीलाई चाहिँ बिक्री गरेर आफू चाहिँ नयाँ जीवन जिउन खोजिराखेको कुराहरू यहाँ हामी भिडियोमा देख्छौँ। किनकि यहाँ चाहिँ माया भएन, यहाँ चाहिँ मोह भएन। आफैले जन्म दिएको छोरीलाई पनि बिक्री गरेर अनि त्यसबाट आएको पैसाले आफूले मोज मजा गर्ने कुराहरू यहाँ हामी भिडियोमा देख्दछौँ। यी सबै कुराहरूबाट परमेश्वर आज तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। आज यो समयमा पनि हामीले यो समय पनि हामी तयार भएनौँ भने हामी साँच्ची नै अनन्त आगोमा पर्दछौँ। हामी यही पृथ्वीमा छोडिन्छौँ। त्यसैले आज तपाईँ र म तयार हुनु आवश्यकता छ। तपाईँ र म परमेश्वरको इच्छा अनुसार जिउनु एकदमै आवश्यकता छ। र अनि अर्को ठाउँमा हामीले हेऱ्यौँ भनेपछि बुहारीले आफ्नो ससुरासँग प्रपर्टी मेरो नाममा गरिदिनुहोस्, सारा धन सम्पत्तिहरू जग्गा जमिनहरू मेरो नाममा गरिदिनुहोस् भनेर दिन प्रतिदिन लडाइँ गरिराखेको छ, आफ्नो ससुरासँग झगडा गरिराखेको छ।
प्रॉपर्टी दे दे मेरे को, मुझे कुछ देर हो गई है तुझे।
तू भाई मैं तेरे को नहीं दूंगा प्रॉपर्टी, मैं अपने लड़के को दूंगा तो तेरे को क्यों दूंगा?
क्यों नहीं देगा तू? तो लड़का भी तो मेरा ही है ना।
किनकि यहाँ चाहिँ माया मोह भएन, यहाँ चाहिँ विभाजन भयो। किनकि समयको अन्तिममा भएको कारणले गर्दाखेरि यहाँ विभाजन भइराखेको छ, यहाँ एउटाको विरुद्ध अर्को उठिराखेको छ। परमेश्वरको नजरमा मानिसहरू सृष्टिकर्ता परमेश्वरको नजरमा गिरिराखेको छ, चुकिराखेको छ, विभिन्न किसिमको पापहरू गरिराखेको छ। र हामीले 2 तिमोथीको 3:1-5 पढ्यौँ भने पनि आज तपाईँ र मलाई परमेश्वरको वचनले पनि यही कुराहरूको जानकारी गर्दछ। तपाईँहरूको लागि म पढेर सुनाउने छु। तर यो कुरा बुझिराख कि आखिर दिनमा डर लाग्दा समयहरू आउनेछन्। आखिर दिन भनेको अन्तिम समयमा डर लाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र प्रेम गर्ने, आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हटी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्याइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस्छ। यहाँ चाहिँ परमेश्वरको वचनले पनि के भन्दछ भने आखिर दिनहरूमा अन्तिम समयमा चाहिँ डर लाग्दा समयहरू आउनेछन्। मान्छेले आफैलाई मात्र माया मोह गर्ने अनि आमा बुवाको आज्ञा पालन नगर्ने, हठी, घमण्डी, अपवित्र अनि खुसी पार्न नसकिने, अरूको बदखै गर्ने, अरूको कुराहरू काट्ने, अरूलाई गिराउन खोज्ने अनि भक्तिको भेष चल्ने तर शक्तिलाई चाहिँ इन्कार गर्ने। एउटा उदाहरणको लागि हामी हेऱ्यौँ भनेपछि परमेश्वर त भन्ने तर परमेश्वरले गर्नुहुने ती कामहरूलाई चाहिँ इन्कार गर्ने, यो चाहिँ परमेश्वरले गर्नुभएको होइन, यो परमेश्वरबाट हुनै सक्दैन, यो किसिमको कुराहरू गर्ने, परमेश्वरको कामलाई चाहिँ इन्कार गर्ने, पवित्र आत्माको कामलाई चाहिँ इन्कार गर्ने। यदि शक्तिलाई नै इन्कार गर्यो भने के त्यो व्यक्तिसँग परमेश्वर प्रसन्न हुनुहुन्छ त? कदापि पनि हुनुहुन्न। कदापि पनि परमेश्वर त्यस्तो व्यक्तिहरूसँग प्रसन्न हुनुहुन्न। यहाँ अपवित्र व्यक्तिहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्न। आखिरी दिनहरूमा त यस्तो कुराहरू घट्नेछ भनेर जुन कुराहरू परमेश्वरले बोल्नुभएको छ नि, यो त पुरा हुन्छ नै हुन्छ। जस्तै यहाँ माथि परमेश्वरले बोल्नुभएको यी घटना कुराहरू पुरा भएको छ। लुका 12:53 अनुसार र मत्ती 24:12 पद अनुसार जुन कुराहरू परमेश्वरले बोल्नुभएको छ नि, यो कुराहरू पुरा भइसकेको छ। र अनि अहिले धेरै मण्डलीहरूमा पनि भक्तिको भेष चाहिँ लिने तर शक्तिलाई इन्कार गरिराखेको कुराहरू हामी पाउँछौँ। चङ्गाई, छुटकारा अनि आश्चर्यकर्महरूलाई उहाँहरूले चाहिँ इन्कार गरेको कुराहरू, आश्चर्यकर्म कसरी हुन्छ, यो कहाँ हुन्छ, यो हुनै सक्दैन भनेर यी कुराहरूलाई इन्कार गरिराखेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण आज तपाईँ र म जागा रहौँ र होसियार बसौँ र परमेश्वरको दोस्रो आगमनको पर्खाइमा हामी रहौँ, उत्सुकतापूर्वक उहाँको आगमनको प्रतीक्षा गरौँ, किनकि यो चाहिँ तपाईँ र मेरो काम हो, परमेश्वरको आगमनको प्रतीक्षा गर्ने। यो चाहिँ तपाईँ र मेरो काम हो। त्यसैले मण्डली परिवार, आज तपाईँ र मैले आफ्नै आँखाले यी घटनाहरू देखिराखेका छौँ। अहिले पनि तपाईँ र मैले तयार भएनौँ भने हामी आफैले आफैलाई धोका दिन पुग्दछौँ। तपाईँ र मैले आफैले आफैलाई धोका नदिउँ, परमेश्वरको डर र भयमा जिउँ र परमेश्वरको महिमाको लागि आफैले आफैलाई तयार गरौँ। यतिन्जेल तपाईँले यो भिडियो हेरिदिनुभयो, यसको लागि धेरै धन्यवाद। कुनै गल्ती र मिस्टेक भएको छ भने तपाईँहरूले मलाई क्षमा दिनुहोस्। म सो सरी भन्न चाहन्छु र परमेश्वरले पनि मलाई क्षमा दिनुभएको होस्। धन्यवाद। जय मसीह।